हामीहरू दुःख गरेर पैसा कमाउँछौँ र बर्थडेको दिन चाहिँ हामी चाहिँ जाँड रक्सी खाएर मदिरापान सेवन गरेर।
ल्याउनु भएको छ।
धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ड्याङ्गा बन्दुक पड्काइदेलान् तेरा छातीमा। रोज्न त अब तपाईँले नै रोज्नु भएन, जसले पनि रोजिहाल्छ नि एउटा त होइन। अब कसैको सिउँदोमा सिन्दुर हुँदैन, गोलामा पोते हुँदैन, तबसम्म कसैको न लड्की न तेरी न मेरी भन्ने छ नि होइन, जब तक लड्की कुमारी भने जस्तो।
त्यसमा एकचोटि साथीलाई पनि अगाडि आउन आग्रह गर्छु।
अब त्यो सामानहरू ल्याएर यता राख, यो टेबलमा राख।
बसेर हो केही होला जस्तो लागेन म।
सबै झेकिदिन्छ।
अँ।
यता राख्नुपर्ने कि
दाइ एलिसालाई ठाउँ पुगेन, दुर्गेशलाई बोलाउनु पर्यो।
निशा यति चल्छिन् नि बाख्रा पुच्छरै खाएर आउँछ कि जस्तो लाग्यो। चलेको चले चलेको।
एलिसालाई ठाउँ पुगेन अरे के?
बाख्रा पनि एउटा मात्र होइन, दुई तिनटै खाए जस्तो छ।
के आमा हो?
यहीँ नजिक राख्नु न।
यहाँ
बाइक हटाउनु पाए राम्रो हुन्थ्यो त, हटाउनु। त्यो नम्र दाइ भयो कि हटाइहाल्नु।
कुर्सीमा चढ्ने प्यार्दो रहेछ नि हेरिन्छ।
ल बुम राखौँ न, राख्ने बुम राखौँ न ल त्यसरी हो बुम राखौँ त, अर्को कसलाई बुम राख्ने।
हेलो हेलो, के भन्नुहुन्छ? औषधिको गोटी जस्तै छ एउटा। लुडो है, लुडो र खेल्नु त हाम्रो त यस्तो हुँदैन है। के मारे मारो है।
सुरु गरौँ है अब। सबैलाई नमस्कार। आजको यो अनौपचारिक कार्यक्रम हो। सर्वप्रथम मोडल दुर्गेश थापालाई जन्मदिनको धेरै धेरै शुभकामना। कतिौँ जन्मदिन हो त्यो थाहा छैन, यहाँ पनि लेखिएको देखिनँ मैले। आजको विशेष कार्यक्रम अनौपचारिक कार्यक्रम भए पनि धेरैले जन्मदिनमा रमाइलो गर्छन्, धेरै खर्च गर्छन्, इन्जोय गर्छन्, ठाउँ ठाउँमा घुम्न जान्छन्। तर दुर्गेश थापाले योभन्दा अगाडि पनि सामाजिक कार्य गर्दै आउनुभएको थियो र आज जन्मदिनमा उहाँले एउटा केही सामाजिक कार्य गर्छु भनेर सेलिब्रेसन गर्दा अथवा पार्टी गर्दै गर्दा लाग्ने खर्च एउटा सानो कुनै सामाजिक कार्यमा गरौँ, त्यो पुण्य काम हुन्छ भनेर उहाँले मसँग सोध्नु भएको थियो। मैले चाहिँ यहाँ रिफर गरेँ, किन भन्दा देखिरहनु भएको छ उहाँहरू सबै अनाथ बालबालिका हो, 9 जना अनाथ बालबालिका हुनुहुन्छ र उहाँलाई पाल्ने अथवा पालन पोषण गर्ने, पढाउने एकजना यस्तो व्यक्ति हुनुहुन्छ, नन्दा सिंह यहाँ हुनुहुन्छ, जो आफैमा दृष्टिविहीन हुनुहुन्छ। उहाँले बिहान बेलुका तरकारी बेचेर हुन्छ अथवा यस्तै अन्य काम गरेर उहाँहरूलाई पालिरहनु भएको छ, पढाइरहनु भएको छ। यस अर्थमा पनि मैले उहाँहरूलाई सहयोग गर्नुपर्छ भने धेरै ठुला संस्थाहरू छन् दृष्टिविहीन अथवा अनाथ बालबालिकाहरूलाई पढाउने, तर त्यहाँ धेरै सहयोगहरू हुन्छ। उहाँहरूलाई सहयोग सानो भए पनि गरौँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ अनि उहाँले सहजै यो कुरा खुसी साथ मानिदिनु भयो र आज हामी यहाँ जम्मा भएका छौँ। सुरुमा थोरै उहाँहरूको चिनाउँछु अनि त्यसपछि हामी केक काट्छौँ। केक काटेसँगै उहाँ केही सहयोग गर्नुभएको छ, त्यो पनि वितरण गर्छौँ। नन्दा सिंह एकचोटि सबैले चिनाउँ, अगाडि साथीहरू हुनुहुन्छ।
नमस्ते।
उहाँ चाहिँ मैले अघि पनि भने आफैमा अशक्त भएर पनि यति धेरै बालबालिका पढाउनु भएको छ।
अलि अगाडि अलि अगाडि
कोही जाजरकोटको हुनुहुन्छ, अहिले अगाडि आउनु ल, कोही जाजरकोट कहाँ धेरै ठाउँमा हुनुहुन्छ। अहिले एकछिनमा उहाँले भन्नुहुन्छ। सुरुमा हामी केक काट्छौँ, उहाँको जन्मदिन सेलिब्रेसन गर्छौँ। सबै बाबुहरूले उहाँलाई चिन्नु हुँदो रहेछ, अघि धेरैले भन्दा हुनुहुन्थ्यो भिडियो हेरेको भनेर, सबैले चिन्नुहुन्छ है। ल सुरुमा हामी केक काट्छौँ, सबैले ह्याप्पी बर्थडे भन्नु ल।
ओके,
ओके,
लाइटर
लाइटर तपाईँले कसले ल्याइदिनु भएको छ? दुई दुईवटा केक छ यहाँ। अब यो केक कसले ल्याउनु भएको त्यो पनि छेउमा आउनुहोस् त। एउटा केक कसले ल्याएको, यो सरप्राइज दिनुभएको उहाँलाई थाहा थिएन होइन।
एकदम।
बढी लुडो खेल्ने भएर यो ल्याइदिएको अरे है खास।
अगाडिपट्टि त्यहाँ बसिदिनु पऱ्यो कि।
बेर बोल्नु भनेको आयु लामो छ भनेर।
Thank you so much.
केक काट्नु
ओहो, कति चाँडो।
काट्नु बिस्तारै।
बिग्रियो। बिग्रियो ल। बिस्तारै। अनि के त्यसलाई चाहिँ त्यत्तिकै एकैचोटि
टिस्यु पेपर,
होइन, बिस्तारै।
लानु।
टिस्यु पेपर
यो निकाल्नु
त्यो घामले हो के?
र पहिला दाइलाई खुवाइदिनु भए हुन्थ्यो है। पहिला काट्नु भयो।
ल। ए आमा, ल, thank you. Okay बाबुलाई खानु पर्यो।
अब
ह्याप्पी बर्थडे सबले।
सरल।
ओ ओ सेट,
सक्नु छैन।
चाकु ल्याउनु।
कहाँ?
चक्कु यसो होला।
उता छ।
अब हातले थोरै थोरै निकालेर खुवाइदिनु न।
हुँदैन यार,
ल ल
बाबा न चक्कु चाहिन्छ।
भण्डारी चाहिँ त्यस्तो नगर्नु न यार, तपाईँको पेट ठुलो छ भनेर यार। तपाईँको च्यानलमा पब्लिसिटी तपाईँको पेटको कम गर्दैछ। Thank you भन्नुहोस् न।
भयो क्या, देखाउनलाई
आमामा, कलेज।
उसलाई।
ल, कसले खानु?
ए पर्सि तिमी काट्देऊ
काट्दै गर्नु न एकजनाले,
है,
एकजना काट्दै गर्नु, एकजना।
सानो सानो बनाइदेऊ।
सबैलाई खा। ल सिस्टर,
बाबुले कस्तो च्याप्पो छ।
अरू धेरै निकाल्नु न,
अब सबैलाई,
अब सबलाई बाँड्नु भनिदिनु कि के भन्नु?
अब सबैलाई पाएँ। मलाई चाहिँ त्यो झोलाको के बाबुहरूलाई सबैलाई है रक।
खसी
यहीँ दिइहाल्नु
अहिले यो सबै काटौँ होइन।
मैले
पछि।
अहिले यो सबैले
एउटा नेपकिन खै, त्यो नेपकिन मै त त्यहाँ पुग्न सक्छु कि त्यो नेपकिन पुग्न
म निकाल्नु यो लाइसेन्स।
यत्रो अग्लो भएर नि के फाइदा बाख्रा?
हजुर के हजुर जाने होला नि।
ओके, हामी कतिजना छौँ अरे यहाँ बाबुहरू?
दाइ दाइ, त्यो उसमा केक लाग्यो क्या।
अब चाहिँ उहाँले सहयोगका लागि अहिले जाडोमा के के ल्याउनु भएको छ?
पछाडि गर्नु त क्यामेरा, ल त क्यामेरा पछाडि, क्यामेरा पछाडि।
नाइ
दाइ, त्यो यो गरिदिनलाई हो क्या।
जानु कति दुःखले मुख धोएको।
हल्का साइड बढेर दिनु है, हल्का साइड बढेर,
दाइ, रेड उसलाई दिनुहोस्।
हल्का साइड।
दाइ, कोटमा केक लाग्यो क्या, यता माथि
अब खै हाम्रो गोपीजी कता हुनु?
खै।
अब यो चाहिँ सबै काटौँ होइन, के के भन्नु?
केक चाहिँ एकछिनमा साथीहरू सबै क्यामेरामा हुनुहुन्छ, एकछिनमा खानुहुन्छ।
हजुर,
के बोल्दैन यसो।
अब चाहिँ सुरुमा मैले नन्दा सिंहलाई आफ्नो विषयमा अथवा यहाँ बाबुहरूको विषयमा केही बोल्न लगाउँछु, अनि त्यसपछि दुर्गा थापा बोल्नुहुन्छ। नन्दाजी एकचोटि उठेर यहाँ कहिलेदेखि उहाँ बाबु नानीहरू हुनुहुन्छ, खर्च म्यानेज कसरी गर्नुभएको छ, घर चाहिँ कहाँ हो बाबु नानीहरूको भनिदिनु ल।
हजुर
दुईजना सँगै हुनुहुन्छ है अहिले चाहिँ?
हजुर, अहिले आज चाहिँ छुट्टी हो।
नन्दा सिंह मैले चिनेँ, उहाँलाई अलि तपाईँको परिचय दिनु।
उहाँ त अनि उहाँले मेरो भन्नुभएको गीता बस्नेत।
नाम के भन्नुभयो? हजुर, गीता बस्नेत पनि हुनुहुन्छ, उहाँहरू सँगै दुईजना हुनुहुन्छ अहिले यहाँ।
हामीहरूले नै हो।
तपाईँले थोरै बोलिदिनुहोस् न, अलि यता आएर सँगै।
सबैलाई नमस्ते। मेरो नाम नन्दा सिंह, मेरो घर चाहिँ कालीकोट। म चाहिँ अहिले ब्याचलर फोर्थ इयरमा पढ्दैछु र सानैदेखि सोसल वर्क गर्ने मन थियो मेरो होइन। अनि एउटा मेरो इच्छा मनले गर्दाखेरि हामीले बच्चा बच्चीहरू हाम्रो 8जना छन्, 8जनालाई यहाँ राखेका छौँ। हामीले 1.5 वर्ष भयो, अब 2 वर्ष पुग्न लाग्यो सुरु गरेको। म मात्रै होइन, यो कामको लागि एकजनाले केही पनि गरेर हुँदैन होइन, त्यसको लागि साथीको सपोर्ट चाहिन्छ। मलाई एकदम हामी 4 कक्षादेखि अहिलेसम्म सँगै पढ्ने हाम्रो गीता बस्नेत हुनुहुन्छ, उहाँले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। सायद बाबुआमा पछिको सपोर्ट गर्ने उहाँ हुनुहुन्छ मेरो लागि। अहिलेसम्म गरिराख्नु भएको छ, गर्नुहुन्छ, आश पनि गरिरहेको छु मैले। अनि हामीले चाहिँ दैलेख र कालीकोट दुईटा जिल्लाको छन् भाइ बहिनीहरू। अनि हामीले यति मात्रै होइन, अरू 5जना बच्चाहरू पनि हाम्रो अहिले कोठा पनि सानो भएको कारणले र अब हामीले नसक्ने भएको कारणले 5जना हामीले बाहिर अरू होस्टेलतिर राखिदिएका छौँ। हामीले यिनीहरूलाई अब पढाइरहेका छौँ। हामीले सोचेभन्दा राम्रो पढ्छन् यिनीहरू, फर्स्ट सेकेन्ड मेरो बच्चाहरू नै आउँछन्, त्यही भएर एकदमै खुसी छु म। अब आर्थिक कुरामा त टेन्सन छ हामीलाई होइन, अब गोपीकृष्णजीलाई सबै थाहा छ, उहाँले हेरिसक्नु भएको छ होइन। गाह्रो छ र पनि अब यिनीहरू राम्रो पढ्ने भएकोले, पढाइमा राम्रो भएकोले हामी खुसी छौँ एकदम।
Thank you,
Gita के बोल्ने
यहाँहरू सम्पूर्णलाई नमस्ते। फर्स्ट अफ अल त आज जन्मदिन पर्न गएको हाम्रो आदरणीय दाइ दुर्गेश दाईलाई जन्मदिनको शुभकामना दिन
thank you,
भन्नै बिर्सेँ।
चाहन्छु। अनि यहाँ जति पनि मिडियाहरू आउनुभएको छ यहाँहरूलाई पनि नमस्ते। अनि यसरी आज हाम्रो आदरणीय दुर्गेश दाईले आफ्नो जन्मदिन जस्तो शुभ कार्यमा हाम्रो भाइ बहिनीहरूलाई सम्झेर यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै हामीलाई सम्झाउनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। अब त्यही हो, हामी दुईजना साथीहरू मिलेर चाहिँ अब अरू पनि हुनुहुन्छ हाम्रो संस्थामा त, हाम्रो संस्थाको नाम चाहिँ इनर भिजन नेपाल हो, त्यसमा अरू पनि हुनुहुन्छ, तर हामी चाहिँ विशेष गरेर हामी बच्चाहरूसँग बसेर उनीहरूको खानपान यताउति गर्नको लागि चाहिँ हामी दुईजना साथीहरू मिलेर गरिरहेछौँ।
नेपाल
यसै तपाईँहरू जस्तै सहयोगी मन भएका व्यक्तित्वहरूको सहयोगबाट नै अहिलेसम्म जुटिरहेछ र विशेष गरी हाम्रो गोपीकृष्ण दाईले हामीलाई एकदमै सम्झिनुहुन्छ, उहाँले धेरै खुसी छौँ।
धेरै खुसी होइन,
त्यसकारण उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। बच्चा बच्चीहरू पनि जे होस् राम्रो हुनुहुन्छ, पढ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ। अनि भान्सामा जे पाक्यो त्यही खानुहुन्छ, म यस्तो खान्छु उस्तो खान्छु भन्नुहुन्न। उहाँहरूलाई जे भए पनि म यस्तो खाँदिनँ भनेर हुन्छ नि, त्यस्तो केही पनि गर्नुहुन्न। त्यही भएर स्कुलमा पनि उहाँहरूको टिचरहरू एकदमै खुसी हुनुहुन्छ। ऊ यहाँ गोल्डन गार्डन एकाडेमी उहाँहरूको स्कुल हो, उहाँ गएर नि बुझ्न सक्नुहुन्छ। बच्चा बच्चीहरूदेखि त्यहाँको टिचरहरू एकदमै खुसी हुनुहुन्छ। र अब यति नै भन्न चाहन्छु। विशेष गरी दुर्गेश दाईलाई धेरै धेरै धन्यवाद, आफ्नो जन्मदिनमा हामीलाई सम्झाउनु भयो।
thank you, thank you, thank you.
मैले त भन्नै बिर्सेँ नि त।
ठिकै छ नि,
हजुरलाई धेरै ह्याप्पी बर्थडे टु you.
Thank you.
म त यहाँ बच्चाहरूको उस भयो, म कस्तो उनी भएन, सरी त्यसको लागि।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ।
एकदम हजुरको अब गीतहरू हामीले धेरै सुनेको छौँ, हामी फ्यानै हो।
ठिक छ, मैले भनिहालेँ नि।
यिनीहरू त झन् धेरै हजुरको गीत गाउँदै नाच्दै गर्छन् होइन, अहिले पनि सुनाउँछन् यिनीहरू एकदम।
हजुर,
अब हामीले कम्ती अब यिनीहरूले त भिजुअलमा देखेँ भने अब म त अलि नदेख्ने होइन, मैले तर हजुरको गीतहरू सुनेको छु, म
हजुर,
दाईको गीतहरू त हामी एकदमै सुन्छौँ, अनि दाईको इन्टरभ्यू पनि देखाएको थियौँ, एकदमै मोटिभेसनल लाग्यो।
पनि फ्यान नै हो।
thank you so much, thank you.
राम्रो
यहाँ चाहिँ रोचक विषय, मैले यहाँ मध्येमा सबैभन्दा चिन्ने भनेको शोभित बस्नेतलाई, उसको नाम शोभित बस्नेत हो।
स्कुल फर्स्ट हो,
हाम्रो चलचित्र निर्देशक शोभित बस्नेतको नामसँग मिल्छ, बस्नेतै भएर चिनेको मैले। यहाँ धेरै गाउने पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ अहिले है। दुर्गेश थापा गीत गाउनुपर्छ है।
दुर्गेश दाईको एउटा गीत गाउनुपर्छ ल।
को छ यहाँ गाउने सबैभन्दा? ल कुन चाहिँ गीत गाउने?
सबैले गाउँछ। ल ल भन्नु
यो दुर्गेश थापा। ल त्यहाँ छ कि, त्यहाँ छ कि, त्यहाँ छ कि, छ कि?
शोभित तिमीले पनि गाउँछौ होइन?
ल सरी।
शोभित पनि आऊ, शोभित पनि गाइदेऊ।
ल सर को को आउँछ नि त, खै रमाइलो
आउनुपर्छ शोभित झन् आउँदैन।
दाइले पनि भन्नु त।
ल ल गाउ त ल।
ल गाउँ त ल, को को
सिलिगुडी दुर्गेश थापा हो। मान्छेले
ठुलो स्वर
ल भन्नु।
पाराको 1 2 3 दिनेश पाराको।
लाज मान्यो
फेरि फेरि अगेन्स्ट वान।
भएन के।
अलि चिचाएर के
रातो रातो
छोरी गाना।
ल
राति राति नै र डिस्को पार्टीमा रातो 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 खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, फर्केर हेर मैचाङे जेठ खोलामा टाउको झोलामा।
ल सँगै गाउने। ल ल पिरो ज्यान खोलामा टाउको होला। ओके
सँगै गाउन पाएको भए चाहिँ मजा हुन्थ्यो जस्तो लाग्यो।
आउँदो रहेछ।
ल
सँगै सँगै गाउनु पर्ने हो,
न दाइसँगै
दाइसँगै गाउने हो फेरि।
होइन, दुर्गेश सरले आफै मात्रै गाउनुहुन्छ नि।
ओके
दुर्गेश सरलाई अब फेरि गाउने, फेरि गाउनु, फेरि एकचोटि गाउनु।
गाउन आइसक्यो।
फेरि गाउने ल।
अहिले चाहिँ दाइसँगै गाउने ल, दुर्गेश दाइसँगै गाउने हो।
ठुलो स्वरमा नि त, भएन। आउनुपर्छ है। ठुलो स्वरमा।
ल ल यो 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 है
यो दुर्गेश थापा मान्छे नै बिन्देश ताराको।
थापा हो।
1 2 3 बिन्देश ताराको।
1 2 3 4 मन जित्दैछु संसार साराको।
ताराको।
Okay, thank you so much.
Thank you. Okay, अब चाहिँ दुर्गेश थापालाई आफ्ना केही भनाइराख्नको लागि आग्रह गर्छु।
Specially thank you so much भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई, र आज यो माहौल मिलाइदिनु भएकोमा गोपीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो जन्म म यहाँभन्दा अगाडिबाट नै मैले अनाथ आश्रम र अपाङ्ग संस्थाहरूमा चाहिँ मैले मनाउने गर्छु, किनकि हामीहरू दुःख गरेर पैसा कमाउँछौँ र बर्थडेको दिन चाहिँ हामी चाहिँ जाँड रक्सी खाएर मदिरापान सेवन गरेर साथीहरूलाई रमाइलो गराउँछौँ। कति साथीहरू रमाइलो गर्छन्, कति साथीहरू बालबच्चाका बच्चाहरू चाहिँ हाम्रो पढ्न लेख्नमा कापी कलम हुँदैन होइन, उहाँहरूलाई कतिपय गाह्रो छ बच्चाहरू पाल्नको लागि। हामीले त्यो जुन त्यहाँ खर्च गर्ने पैसा हामीले यहाँ आश्रममा ल्याएर उहाँहरूलाई दियौँ भने उहाँहरू नानी बाबुहरूको चाहिँ भविष्य बन्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यो भएको हुनाले मैले 3 वर्ष अगाडिदेखि नै यो कार्य गर्दै आएको हो र यो वर्षको पनि मैले गोपीजीलाई नै कोअर्डिनेट गरेर चाहिँ मैले यहाँ आएँ। उहाँसँग मैले बुझ्दाखेरि जो आज यहाँ अनाथ बालबालिका हुनुहुन्छ उहाँहरूलाई चाहिँ पाल्ने स्वयं आफू नै दृष्टिविहीन हुनुहुन्छ भन्ने सुने। त्यसपछि मेरो मनले चाहिँ ठिकै छ, त्यहीँ गएर गर्नुपर्छ भन्ने चाहिँ मेरो मनले चाहिँ चाह्यो। अनि त्यसपछि मैले गोपीजीलाई कोअर्डिनेट गरेर उहाँसँग चाहिँ सबै कुराहरू यताको माहौल मिलाएर चाहिँ आज म यहाँ आएको छु। मैले आफूले सक्दो सहयोग घाँटी र हाड मिल्नुपर्छ भने जस्तै मैले आफूले जति सक्छु, मेरो हैसियतले जति सक्छ त्यो अनुसारले बाबु नानीहरूलाई कपडा, चामलहरू, तेलहरू, ब्ल्याङ्केटहरू मैले ल्याइदिएको छु। र म जस्तै आर्टिस्टहरूले अरू आर्टिस्टहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अबको बर्थडेहरू तपाईँहरू चाहिँ कुनै आश्रममा, कुनै चाहिँ अपाङ्गहरूमा, संस्थाहरूमा गएर मनाइदिनु होला, किनकि तपाईँहरूले गर्दा नै उहाँहरूको भविष्य बन्ने हो, उहाँहरू भनेको भविष्यको कर्णधार हो। त्यो भएको हुनाले तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र यही सन्दर्भमा सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अपकमिङ सङ आजै मेरो एउटा गीत रिलिज हुँदैछ, ट्याङ्गा बन्दुक पड्काला तम्रा छातीमा भन्ने यो गीतको पनि मैले आजै प्रमोसन गरेँ, आजै।
भनेपछि आज त्यो गीत विमोचन गर्छ तपाईँको मुखबाट।
ओके ल।
सबैतिर हेरिदिनु ल क्यामेरातिर।
पूर्व धाएँ पश्चिम धाएँ फुल्ली मस्ती गरे, कति केटी आइन गइन् तेरै भर परे, रामेले नि बिहे गर श्यामेले नि बिहे, तँलाई सिन्दुर हाल्थ्यो सुवा मलाई मौका दिए, रातिमा रातिमा धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ड्याङ्गा बन्दुक पड्काइदेलान् तेरा छातीमा। यो गीत चाहिँ विशेष गरेर यो पश्चिम, किनकि म चल्ने नै पश्चिममा हो, उतातिर धेरै गइरहेको हुन्छु। त्यो भएको हुनाले सुवा भनेको चाहिँ उता माया भनेको अरे, त्यो भएको हुनाले सुवालाई चाहिँ ए सुवा नहिन राति रातिमा, धन हुने मन हुन्न, मन हुने धन हुन्न, ड्याङ बन्दुक पड्काइदेलान् तम्रा छातीमा। यो गीत चाहिँ आज रिलिज गर्दैछु, तपाईँहरू सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र वान्स मोर फेरि के भन्न चाहन्छु भन्दाखेरि मिडिया जति पनि आउनुभएको छ दुर्गेश थापालाई माया गरिदिनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र म छु। आज तपाईँहरूले नै मेरो गीतहरू, मेरो गीत सङ्गीतहरू र तपाईँले फेसबुकको वालदेखि युट्युबको वालमा समाचार बनाइदिनुहुन्छ, हरेक कुरा गराइदिनुहुन्छ र आज दुर्गेश थापाको एउटा ट्याग झुन्डाइदिनु भएको छ। मिडियाकर्मी भनेको मेरो दर्शक श्रोता र मिडिया भनेको मेरो भगवान् हो, त्यही भएर उहाँहरूलाई जहिले पनि पुज्ने गर्छु। Thank you so much and love you all. Thank you.
घरबार कहिले गर्दै हुनुहुन्छ?
अब घरबार अब 35 वर्षसम्म गर्छु होला जस्तो लाग्छ मलाई।
किनकि
अनि रोजेर राख्नु भएको छ भन्ने हल्ला एकदम धेरै छ।
व्यापक छ।
रोज्न त अब तपाईँले नै रोज्नु भएन, जसले पनि रोजिहाल्छ नि एउटा त होइन। अब लाइफ पार्टनर अब बुझ्ने खाले एउटा होइन अन्डरस्ट्यान्डिङ, जो हामी एउटा मिडिया लाइनको मान्छे हो, भोलि कसलाई अँगालो मार्नुपर्छ, कसलाई अँगालो मार्नुपर्छ, कसलाई किस गर्नुपर्छ होइन, हरेक कुराहरू एडजस्ट हुनु पऱ्यो नि त होइन। त्यो भएको हुनाले अलि बुझ्ने मान्छे रोजेको छु।
बुझ्ने मान्छे रोज्नुपर्छ। आज दुर्गेश थापाले बर्थडेको दिन केक काट्नको लागि सँगै ल्याउँछन् भन्ने कुरा सुनिएको थियो, तर यसो हेर्दाखेरि आफन्त आफन्त जस्तो देखिरहेको छ, कतै लुकाइरहनु भएको छ।
हो के अरे उहाँ होइन, त्यस्तो ल्याएको भए त म देखाइहाल्थेँ नि तपाईँलाई।
भन्दाखेरि लजाइरहनु भएको छ कि?
लजाउनु त म पहिल्यैदेखि लजाउँछु
होइन, अरू कोही लजाइरहनु भएको छ तपाईँको बोली सुनेर।
होइन, त्यस्तो उहाँले सपोर्ट गर्नुहुन्छ मलाई होइन यो फिल्डमा। त्यो भएको हुनाले अहिले नै अब सबै कुराहरू चाहिँ
साथी हो भने साथी भन्नु पर्यो, बहिनी हो भने बहिनी भन्नु पर्यो।
अहिले चाहिँ साथी नै हो उहाँ चाहिँ। जबसम्म कसैको सिउँदोमा सिन्दुर हुँदैन, गलामा पोते हुँदैन, तबसम्म कसैको न लड्की न तेरी न मेरी भन्ने छ नि, जब तक लड्की कुमारी भन्ने।
त्यसमा एकचोटि साथीलाई पनि अगाडि आउन आग्रह गर्छु।
होइन, उहाँलाई चाहिँ होइन, साथी जानु कति बुझ्नु छ देख्नुभयो अरे।
जसरी आइसक्नु भएको छ।
अनि तपाईँले नि त बेस्ट फ्रेन्डलाई खुवाउनुहुन्छ होला नि, खुवाउनुहुन्न?
अनि दुर्गेशजी, आज बर्थडेको लागि भनेर नयाँ कोट खरिद गरे भन्ने समाचार छ के हो?
हजुर, किन इन्टरभ्यू सिधेपछि मामला हुनु होला अरे? किन राम्रो लाग्यो हजुरलाई?
ठिक छ, राम्रो छ।
होइन, म जहिले नि एक्स्ट्रा लाउँछु नि त।
कसैको चोइस हो कि आफ्नै चोइस हो?
यो मेरो आफ्नै चोइस हो।
अब अन्त्य गरौँ होला।
Okay, thank you so much. ल सबैजनाले केक खाइदिनु होला अब होइन, सबैजना आइदिनु भयो।
अरू केही खाइदिनुपर्छ हामीले?
जेम्स मेरो साथी है, ऊ चाहिँ अब हाम्रो जेम्स उहाँ पनि मोडल हो है। उनी अहिले मेरो यो गीतमा पनि, जुन अहिलेको गीतमा ऊ चाहिँ भिलेन भएर खेलेको छ, हामी एउटा ऊ भिलेन, म चाहिँ हिरो भएर खेलेको छौँ। हामीले अलि एक्स्ट्रा बनाएको छ भिडियो चाहिँ।
केक पनि खान्छ।
हजुर, केक पनि खाइदियो होला नि त, मेरो एकदम मिल्ने साथी है।
अनि बहिनीहरूलाई केक खुवाइदिनु भएन त? बहिनीहरू
खाइसक्यो।
साथीले भइसक्यो।
निशा, तिमीलाई केक खानु मन लाग्यो खुवाइदिनु।
निशालाई केक खान मन लाग्यो होइन कि उहाँलाई फ्रीमा ल्याउन मन लाग्यो?
Thank you, thank you so much.
खिच्ने मान्छेले खिचिसक्यो भयो।
मैले होला क्या तँलाई?
त्यो सेतो चाहिँ लाग्ला जस्तो लाग्यो, पल्लो केक चाहिँ लगाइदिनुहोस् त।
खै भएन, यो त हुनु पऱ्यो नि त अनि।
ल सम्पूर्णलाई चाहिँ केक खाइदिएर जानु होला।
यो ठिक छ, ऊ गर न यो प्याक, खै उसको यो प्याक।